अध्ययनको क्रममा भारतीय विश्वविद्यालयमा जानुभएको, त्यहाँ पढ्दै गर्दा रहस्यमय मृत अवस्थामा उहाँ फेला पर्नुभयो। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले फोन गरिसके पछाडि मात्रै स्थिति सामान्य भयो र अहिले त्यो सामान्यतर्फ फर्किरहेको छ। जे जस्तो ढङ्गले हाम्रा नेपाली विद्यार्थीहरू बाहिर अध्ययनको क्रममा जाँदा सम्मानजनक व्यवहार हुनुपर्थ्यो, त्यो हुन नसकेको अवस्थाप्रति खेद व्यक्त गर्न चाहन्छु र भारत सरकारको तर्फबाट पछिल्लो समय सुरु गरिएको अभियान अझै के भनेदेखि नेपाली विद्यार्थीहरूमाथि त्यो मैत्री होस् भन्ने कुरा पनि माग गर्न चाहन्छु र यस्ता घटनाहरू चाहिँ भोलिका दिनहरूमा नहुन् भन्नका निम्ति यो खबरदारी गर्ने हिसाबले जुन कार्यक्रमको आयोजना गरिएको छ, यो कार्यक्रम आयोजना गर्ने अनेरास्ववियुलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रममा सबै विद्यार्थीहरूको, हाम्रा सबै प्राध्यापक साथीहरूको यो ऐक्यबद्धता रहने गरी यो हस्ताक्षर कार्यक्रममा पनि जोडिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हवस्, नमस्कार, धन्यवाद।
सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट एवं नेकपा एमाले मोरङ जिल्ला विद्यार्थी फाँटको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी यो दुःखदो कार्यक्रम लिएर तपाईहरुको माझमा आइरहेका छौँ। भर्खरै मात्र केही दिन अघि भारत स्थित KIIT विश्वविद्यालयमा त्यहाँको छात्रावासमा एकजना नेपाली विद्यार्थी शंकास्पद रूपबाट मृत भेटिएकी छिन्। नेपालको बुटवलमा घर भएकी प्रकृति लम्साल त्यो विश्वविद्यालय अन्तर्गतको क्याम्पसमा जति बेला कार्यक्रम चलिरहेको थियो र उसका साथीहरू सबै कार्यक्रममा सहभागी भइरहेका थिए, त्यत्तिकै बेलामा छात्रावासमा प्रकृति लम्साल मृत भेटिएको कुरा जानकारीमा आयो। त्यस पछाडि लगत्तै उसका साथीहरू क्याम्पस प्रशासनसँग पुग्दाखेरि प्रकृति लम्सालको घटनास्थलमा कहाँ मृत भेटिएकी हुन् भन्ने कुराको सूचनासम्म दिएन। प्रकृति लम्सालको शवलाई समेत क्याम्पस प्रशासनले देखाउन चाहेन। त्यति मात्रै होइन, उनका आफ्नै दाजुहरू त्यो विश्वविद्यालयमा अध्ययन गरिरहेका आफ्नै सहोदर दाईहरूलाई पनि प्रकृति लम्सालको मृत शरीर र घटनास्थलबारे कुनै पनि जानकारी दिएन। त्यस पछाडि उक्त घटना शंकास्पद हुन सक्ने विषयहरू उनका साथीभाइहरूमा जुन ढङ्गबाट लाग्यो, त्यसपछि त्यहाँ विद्रोह भयो, आन्दोलन भयो। सब देखाइनुपर्छ, घटनास्थलमा पुर्याइनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। मृत भेटियो कि भनेको प्रकृति लम्सालको मृत्यु आत्महत्या मात्रै नभइकन यो हत्या हुन सक्ने सम्भावित घटनाप्रति निष्पक्ष छानबिन हुनुपर्छ भनेर आन्दोलन भयो। जति बेला नेपाली विद्यार्थीहरू सङ्गठित भएर करिब त्यो क्याम्पसमा 1500 नेपाली विद्यार्थीहरू पढ्दै गरेका थिए, ती विद्यार्थी साथीहरूले निष्पक्ष न्यायको निम्ति लडाइँ लड्दै गर्दाखेरि छात्रावासबाट निकालियो, कतिलाई हातपात गरियो, कुटपिट गरियो, कतिलाई छात्रावासबाट कुनै पनि जानकारी नदिकन उनका सुटकेसहरूलाई रेल स्टेसन र बस पार्कहरूमा लगेर विद्यार्थीहरूलाई छोडियो। जबरजस्त ढङ्गबाट नेपाल पठाउने, नेपाल खेदाउने जुन किसिमको यो हरकत भएको छ, यसप्रति अनेरास्ववियुको गम्भीर ध्यानाकर्षण भएको छ र यस विषय र घटनाप्रति अनेरास्ववियु घोर आपत्ति व्यक्त गर्न चाहन्छ। साथीहरू, आफ्नो उज्जवल नक्षत्रको रूपमा आफ्नो भविष्य बनाउनको निम्ति नेपालबाट दुःख र पसिना बगाएर आफ्ना आमा बुबाले छोराछोरीलाई भारत स्थित विश्वविद्यालयमा पठाउँदै गर्दा र हाम्रा विद्यार्थीहरूको जीवन र संवेदनशीलतामाथि क्याम्पस प्रशासनले र विश्वविद्यालयले जुन ढङ्गको खेलबाड गरेको छ, यो अत्यन्त गम्भीर विषय हो भन्ने हाम्रो ठम्याइ छ। साथीहरू, प्रकृति लम्साल जसलाई कार्यक्रमको सन्दर्भमा आफ्ना विद्यार्थी साथीहरू कोही पनि नभएको अवस्थामा उनको नजिकको कुनै व्यक्तिले ब्ल्याकमेल गरिएको पनि भनिएको छ र उसैले हत्या गरेको हुन सक्ने विषयहरू पनि आइरहेको छ। भारतीय मूलको विद्यार्थी जसले नेपाली विद्यार्थी प्रकृति लम्साललाई हत्या गर्नसम्म अघि बढेको भन्ने कुराको शङ्का हामीले जुन गरिरहेका छौँ, यसप्रति गम्भीर छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, दोषीमाथि कारबाही हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ। यदि भएन भने अनेरास्ववियुले जुनसुकै किसिमका आन्दोलन र जुनसुकै किसिमका कदमहरू चाल्न बाध्य हुनेछ।
सुकुना बहुमुखी क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी ज्यूहरूको हस्ताक्षर सङ्कलन गरेर नेपाल सरकारलाई दबाब स्वरूप जिल्ला मोरङ सिडिओ कार्यालय मार्फत नेपाल सरकार समक्ष हामीले प्रकृति लम्सालको न्यायको निमित्त यस हस्ताक्षर सङ्कलन कार्यक्रम गरेको। यस कार्यक्रममा तपाईहरू उपस्थित हुनुभएकोमा म सम्पूर्ण विद्यार्थी मित्रहरू, दाजु दिदीहरूमा म अनेरास्ववियु सुकुना बहुमुखी क्याम्पस कमिटी अध्यक्ष योगेश दाहालको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्रिय विद्यार्थी मित्रहरू, दाजु दिदीहरू, आज हामीलाई के महसुस भइरहेको छ भने विगत लामो समयदेखि नेपालदेखि उच्च शिक्षाको निमित्त भारतको लगायत अन्य थुप्रै विदेशी राष्ट्रहरूमा अध्ययन गर्न गइराख्नु भएको नेपाली विद्यार्थीहरू के सुरक्षित छन् त भन्ने प्रश्न चिन्ह देशभरि खडा भइरहेको छ। के नेपाली विद्यार्थी, नेपाली चेलीहरू विदेशी राष्ट्रमा उच्च शिक्षाको लागि अध्ययन गर्न गइरहेको नेपाली चेलीहरू सुरक्षित छन् त भन्ने यो प्रश्न चिन्ह देशभरिको सम्पूर्ण विद्यार्थीहरूमा खडा भएको छ। उच्च शिक्षाको निमित्त भारतको केआईआईटी युनिभर्सिटी कलेजमा अध्ययन गर्न जानुभएको नेपाली चेली प्रकृति लम्साल, जो एउटा भारतको पुरुषबाट ह्यारेसमेन्टको शिकार हुनुभएको थियो, उहाँले समयमै पटक पटक त्यहाँको युनिभर्सिटीको सम्बन्धित प्रशासनलाई, सम्बन्धित व्यक्तिलाई, निकायलाई उहाँले पटक पटक कम्प्लेन गरेर जानकारी गराउँदाखेरि पनि त्यहाँको युनिभर्सिटी र प्रशासन पक्षले सही समयमा एउटा राइट रेस्पोन्स नदिएको कारणले गर्दा, घटनाको विषयमा चासो नदिएको कारणले गर्दा आज त्यो सामान्य घटना गएर मृत्युमा परिणत भयो। र नेपालबाट अध्ययन विदेशी राष्ट्रमा अध्ययन गर्न जानुहुने थुप्रै नेपाली विद्यार्थीहरूको एउटा दुर्व्यवहारको शिकार र पीडा खप्नु परेको कुरा हामीले विभिन्न समयमा सामाजिक सञ्जाल मार्फत या अन्य चिजहरू मार्फत धेरै धेरैचोटि हामीले सुन्दै आइरहेको छौँ। र त्यही अनुरूप भारतको केआईआईटी युनिभर्सिटीमा अध्ययन गर्दै गर्नुभएको प्रकृति लम्सालको पनि एउटा युनिभर्सिटीको लापरवाहीको कारणले गर्दा, त्यहाँको व्यवस्थापकको अजिम्मेवार कारणले गर्दा आज यो घटना घट्यो। भोलिको दिनमा यो घटना नेपालबाट अध्ययन गर्न जानुभएको अन्य विद्यार्थी मित्रहरूमा पनि घट्न नसक्ला भनेर हामी भन्न सक्दैनौँ। यो घटना हाम्रै देशमा नेपाली विद्यार्थीमाथि पनि घट्न नसक्ला भनेर हामी ठम्याउन सक्दैनौँ। र यस प्रकारको र प्रकृति लम्सालको न्यायको निमित्त केआईआईटी कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूले प्रकृति लम्सालको न्यायको निमित्त उहाँहरूले आवाज उठाउँदाखेरि त्यहाँ दमन गर्ने कोसिस भयो। विद्यार्थीहरूलाई त्यहाँको पुलिस प्रशासन र गार्ड र अन्य शक्ति प्रदर्शन गरेर विद्यार्थीहरूलाई कुटपिट गरेर विद्यार्थीहरूको आवाज दबाउने कोसिस भयो। तर म केआईआईटी कलेज युनिभर्सिटीलाई के स्मरण गराउन चाहनुहुन्छ भने, हेक्का रहोस् तपाईँहरूलाई, यो कुरामा, यो घटनामा एउटा प्रकृति लम्सालको परिवार मात्र पीडित हुनुहुन्न। यो घटनामा केआईआईटी युनिभर्सिटीमा अध्ययन गर्ने विद्यार्थीहरू मात्र पीडित हुनुहुन्न। यो घटनाले नेपालमा रहेको सम्पूर्ण विद्यार्थीहरूलाई एकदम पीडित तुल्याएको छ। र यो घटनाको विरुद्धमा, यो घटनाको आपत्तिमा तपाईँहरूलाई लाग्ला एउटा प्रकृति लम्सालको परिवार र केआईआईटी युनिभर्सिटीमा अध्ययन गर्दै गरेको 200-400 विद्यार्थीले आपत्ति जनाउँदैमा हाम्रो युनिभर्सिटीलाई के प्रश्न पर्ला, के असर पर्ला, भनेर तपाईहरुलाई लाग्ला। तर म के स्मरण गराउन चाहनुहुन्छ भने होला तपाईहरुलाई चाहिँ यो घटनाको आपत्ति चाहिँ प्रकृति लम्सालको परिवार र त्यस कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूले मात्र जनाइराख्नु भएको छ। तपाईहरुलाई लाग्ला यति थोरै विद्यार्थी संख्याले हाम्रो युनिभर्सिटीलाई के असर पर्ला भनेर तपाईहरुलाई लाग्ला। तर म के स्मरण गर्न चाहन्छु भने देशभरिबाट नेपाली विद्यार्थीहरू केआईआईटी युनिभर्सिटीको कलेजको ढोकामा उत्रिनु नपरोस्। तपाईहरुले नेपालीहरू नेपाली विद्यार्थी भनेर अपहेलना नगर्नुहोला। स्मरण रहोस् कि वीर गोर्खालीको फेरि पनि हामीले दोस्रो रूप देखाउनु नपरोस्। र म के भन्न चाहन्छु भने त्यस केआईटी युनिभर्सिटी कलेजमा प्रकृति लम्सालको न्यायको निमित्त आवाज उठाउँदै गरेको विद्यार्थीहरूलाई कुटपिट गरेर आवाज दबाउने कोसिस गरियो, नेपाल फर्काउने कोसिस गरियो र उहाँहरूले 4 वर्षसम्मको फी पेमेन्ट गरिसकेर युनिभर्सिटी जोइन गर्नुभएको थियो र अहिले अलपत्र अवस्थामा नेपाल फर्काइयो। ती अलपत्र अवस्थामा नेपाल फर्काइएको विद्यार्थीलाई पनि जोगमुनी नाका हुँदै विराटनगरसम्म ल्याएर स्वागत गर्ने काम अनेरास्ववियु मोरङ जिल्ला कमिटीको नेतृत्वमै भएको थियो। र त्यसरी अलपत्र अवस्थामा परेका विद्यार्थीहरूलाई म नेपाली विश्वविद्यालयलाई पनि के अनुरोध गराउन चाहन्छु भने त्यस केआईआईटी युनिभर्सिटीको चाँडोभन्दा चाँडो क्रेडिट ट्रान्सफर लिएर यही नेपालमा रहेको विश्वविद्यालयमा अध्ययन गर्ने वातावरण मिलाइदिनु हुनको लागि पनि म नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। र अर्को कुरा के भन्दाखेरि ती नेपाली विद्यार्थीहरूले फेरि पनि त्यही युनिभर्सिटीमा कसरी आफू सुरक्षित छु भनेर महसुस गरेर फेरि फर्केर कसरी पढ्ने र त्यो तिरिसकेको फी पनि एकदम निष्पक्ष तरिकाले त्यसको रिफन्ड गरेर नेपालमै पढ्ने वातावरण मिलाइदिनु हुनको लागि पनि म नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। र भर्खरै पूर्वाञ्चल विश्वविद्यालयले नीतिगत रूपमा केआईटी युनिभर्सिटीबाट यदि पूर्वाञ्चल विश्वविद्यालयमा क्रेडिट ट्रान्सफर लिएर अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई हामी पढाउने जिम्मेवारी लिन्छौँ, हामी पढाउन सक्छौँ भनेर भन्नुभएको छ। र पोखरा विश्वविद्यालयले पनि त्यही कुरा चलाइराख्नु भएको छ। म टियु समक्ष पनि के अनुरोध गर्न चाहन्छु भने यो कुरा त्यहाँ रहेको विद्यार्थीहरूलाई टियुमा पनि क्रेडिट ट्रान्सफर लिएर भर्ना भएर टियुमा पनि अध्ययन गर्ने व्यवस्था मिलाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यही हाम्रै क्षेत्रको एकजना विद्यार्थी मित्र पनि हुनुहुन्छ र यदि त्यस्तो कोही विद्यार्थीहरू सुकुना बहुमुखी क्याम्पसमा पनि आएर अध्ययन गर्न चाहनुहुन्छ भने म यस क्याम्पसका क्याम्पस प्रमुख अर्जुन राज अधिकारीज्यूलाई यस क्याम्पसमा पनि अध्ययन गर्ने व्यवस्था मिलाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रिय विद्यार्थी मित्रहरू, यो एउटा प्रकृति लम्सालको परिवारमा मात्र घटेको घटना होइन। भोलिको दिनमा यो घटना तपाई हामीमा पनि घट्न सक्छ। यो घटना तपाई हामीमा पनि घट्न सक्छ। र म विशेष गरी महिला दिदीबहिनी मित्रहरूलाई यस्ता विषयमा सुरुमै सचेत रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यदि यस प्रकारको दमन यदि कोही सुकुना बहुमुखी क्याम्पसमा अध्ययन गर्ने महिला दिदीबहिनीहरूले सहनु भएको छ भने तपाईँहरू नलजाइकन हामी समक्ष अनेरास्ववियु सुकुना बहुमुखी क्याम्पस कमिटी समक्ष जोडिएर तपाईँहरूले पीडा राख्न सक्नुहुनेछ। यदि तपाईँहरूले पीडा आफ्नो मनभित्रै लुकाएर राख्नुभयो भने यो घटना, यस प्रकारको घटना तपाईँ हामीमा पनि घट्न सक्दैन भनेर हामीले ठहर गर्न सक्दैनौँ। म र फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामीले तपाईँहरूलाई लाग्ला सामान्य उहाँ भारतमा घटेको घटना हो, हामीले हस्ताक्षर सङ्कलन गरेर के प्रकृति लम्साललाई न्याय मिल्ला त भनेर तपाईँहरूलाई प्रश्न चिन्ह खडा होला। तर एकजना विद्यार्थी प्रकृति लम्साल र त्यहाँको केआईटी कलेजमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीको कुरा त्यहाँको भारत सरकारले नसुन्ला, तर तपाईँ हामी जस्तो सबै ठाउँका क्याम्पस, विद्यालय, विश्वविद्यालयबाट सबै विद्यार्थीहरूले यस घटनामा आपत्ति जनाएर प्रकृति लम्सालको न्यायको विरुद्ध साँच्चै नै यो घटना तपाईँ हामीमा पनि घट्न सक्छ। एउटा नेपाली विद्यार्थी नेपाली चेलीमा घटेको घटना यो हाम्रो परिवारमा घटेको घटना हो भनेर लाग्ने भने मलाई लाग्छ अवश्य पनि भारत सरकारले पनि यो विषयमा अवश्य केही कदम चाल्नेछ। र म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामीले यहाँनिर आज हस्ताक्षर सङ्कलन गरेर नेपाल सरकारलाई प्रकृति लम्सालको न्यायको विरुद्ध दबाब स्वरूप हामीले चाहिँ न्यायको निम्ति, प्रकृति लम्सालको न्यायको निम्ति हामीले चाहिँ नेपाल सरकारलाई दबाब स्वरूप हामीले यो हस्ताक्षर चाहिँ हामीले कलेक्सन गरेर हामीले जिल्ला सिडिओ कार्यालय मार्फत नेपाल सरकारलाई पठाउनेछौँ। र हामीले सम्बन्धित निकाय हाम्रो अनेरास्ववियु केन्द्रीय कमिटीबाट पनि नेपालको शिक्षा मन्त्रालय हुँदै नेपाल सरकार समक्ष पनि जोरदार माग गरिराख्नु भएको छ। र हामी अहिले मात्रै होइन, अन्तिम अवस्थासम्म प्रकृति लम्साललाई न्याय दिनको लागि अनेरास्ववियु लागि नै रहनेछ। र यस कुरामा हजुरहरूले पनि साथ दिइरहनु हुनको लागि म अनुरोध गर्दछु। र म सम्पूर्ण विद्यार्थी मित्र दाजु दिदीहरूलाई र
सम्पूर्णलाई भन न, म बाल्ने छुइनँ
सम्पूर्णलाई यस
तस्बिरमा।
तस्बिरमा तपाईहरूले फुल केसरी र अगरबत्ती बालेर श्रद्धाञ्जली व्यक्त गरेर तपाईहरूले हस्ताक्षर गरेर तपाईहरूले चाहिँ यहाँनिर आफ्नो नामसहित सबै विवरण दर्ता गरिदिनु होला। यो हामीले चाहिँ विवरण र हस्ताक्षर चाहिँ हामी यति विद्यार्थीको आपत्ति रहेको छ भनेर चाहिँ हामी सिडिओ कार्यालय हुँदै यो हामी चाहिँ हस्ताक्षर र यहाँको डाटा हामी नेपाल सरकार समक्ष पठाउनेछौँ। र यस तस्बिरमा यो फुल चढाएर र अगरबत्ती बालेर समवेदना प्रकट गरिदिनु हुनको लागि म आजको कार्यक्रमको प्रमुख अतिथि मिलन घिमिरेज्यूलाई अनुरोध।
धन्यवाद।
यहाँ साइन हान्दै जानु न।
नाम लेख्नु होला, मेरो नाम पनि लेख्नु।
सुरुमा 20-22 हजार कति हजार तिर्नुपर्छ, अहिले 7,000 तिर्नु होला। मार्कर छैन दाइ, अझै एक्स्ट्रा हुनुपर्ने भएन र।
जाँदा हुन्छ। यहाँ भइसक्यो।
यहाँ बोलाइदिनु दाइहरूलाई सबैलाई।
ठिकै छ त, इक्जाम दिने बेला मजाले गर्छु। यहाँ छ। त्यही हो सब।
छैन नै हो, हिँड्नु नि, आउँछु फेरि आउनु पर्छ नि।